नमस्कार। वन र वातावरणका विषयमा तयार पारिएको रेडियो कार्यक्रम हाम्रो वनमा सहकर्मी सरू चापागाईसँगै प्रेम छेत्रीको स्वागत छ।
कार्यक्रम हाम्रो वन तपाई सामुदायिक रेडियो विजय एफएम 101.6 मा हरेक साताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम तपाई हरेक साताको आइतबार साँझ 5 बजेको विजय मुख्य खबरपछि पुनः प्रसारण सुन्दै आइरहनु भएको छ र हाम्रो वेबसाइट www.vijayfm.org.np र विजय एफएमको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुन्छ। अबको आधा घण्टा हामी तपाईसँगै रहनेछौँ।
कार्यक्रम हाम्रो वनमा हामी वन र पर्यावरणसँग केन्द्रित रहेर विभिन्न विषयवस्तुमाथि चर्चा गर्ने गर्छौं। कार्यक्रमको मुख्य उद्देश्य हाम्रा वरपर रहेका वन र वातावरणका विषयमा चासो र संरक्षणका विषयमा चनाखो बनाउनु हो। हाम्रै वरपर रहेका वन र यिनीहरूका गतिविधि हाम्रा सामग्री बन्नेछन्। सामुदायिक वन उपभोक्ता समूहहरूको संस्थागत सुदृढीकरणमा टेवा पुर्याउँदै वनमा रहेका बोट बिरुवा, वन्यजन्तु, चराचुरुङ्गीको संरक्षण र वन विकासमा केन्द्रित रहनेछ।
वन संरक्षणमा सरोकारवालाको भूमिका, भए गरेका प्रयास र वातावरणीय सुरक्षाका विषयमा पनि कुराकानी गर्ने गर्छौं। सामुदायिक वनमा आश्रित वन्यजन्तु, तिनका वासस्थान तथा जैविक मार्ग संरक्षण लगायतका विषयमा केन्द्रित रहेर वनका पदाधिकारी, उपभोक्ता तथा विज्ञहरूसँग पनि कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौं।
कार्यक्रम हाम्रो वनको आजको कार्यक्रममा सहकार्य गरेको छ मौलाकाली सामुदायिक वन उपभोक्ता समूह गैंडाकोटले। कार्यक्रममा आज हामी मौलाकाली सामुदायिक वन उपभोक्ता समूहको गतिविधि समेटेको वनको आफ्नै कुरा, मौलाकाली सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष हरिप्रसाद सापकोटासँगको कुराकानी लिएर उपस्थित भएका छौँ।
कार्यक्रमको सुरुवातमा भने लागौं मौलाकाली सामुदायिक वन उपभोक्ता समूहको आफ्नै कुरा सुन्नतर्फ।
पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिकामा अवस्थित धार्मिक आस्थाको धरोहर मौलाकालीका मन्दिरको सौन्दर्यसँग देवघाट धाम नारायणी नदीको तटमा अवस्थित प्राकृतिक सौन्दर्यताकै धनी मौलाकाली सामुदायिक वनले प्राकृतिक वनको विकास, धार्मिक सामाजिक विकासमा अग्रणी भूमिका निर्वाह गरेको छ। नेपालको मध्यभागमा मौलाकालीका माताको आँगनीमा नारायणी नदीको काखमा रहेको गैंडाकोट नगरपालिका वडा नम्बर 1 र 2 मा आफ्नो कार्यक्षेत्र बनाइरहेको मौलाकाली सामुदायिक वनले साँच्चीकै हरियो वन नेपालको धन भन्ने उखानलाई सार्थक रूपमा प्रमाणित गरेको छ। राष्ट्रिय वन ऐन 2049 तथा नियमावली 2051 र साधारण सभाले दिएको अधिकारभित्र रही वन तथा पर्यावरणीय संरक्षण गर्नु संस्थाको प्रमुख उद्देश्य हो। हरियो वन नेपालको धन भन्ने भनाइलाई सार्थक तुल्याउन गैंडाकोट नगरपालिका वडा नम्बर 1 र 2 का तत्कालीन वडावासीहरू र व्यक्तित्वहरूको अगुवाईमा 2052 सालमा स्थापना भई हालसम्म अनवरत रूपमा सञ्चालित छ। यस समूहले वन विकासमा महत्वपूर्ण भूमिका खेल्दै आएको छ। ठूला ठूला राता नाङ्गा डाँडाहरूमा समूहको अथक प्रयासबाट विभिन्न जातका रुख बिरुवा, लोपोन्मुख जातका जडीबुटीहरूको वृक्षारोपण गरी संरक्षण गर्दै आएको छ। वन विकासका निमित्त समूह एक्लै लागेर सम्भव पनि थिएन। यस क्षेत्रका आम जनताहरूको ठूलो योगदानबाट मौलाकाली सामुदायिक वनले हराभरा बनाई विभिन्न क्षेत्रबाट सम्मानित समेत भएको छ। कुनै पनि क्षेत्रको विकासका लागि त्यहाँका बासिन्दाहरूको महत्वपूर्ण भूमिका हुने कुरा यस वनलाई एक उदाहरण मान्नुपर्ने देखिन्छ। हालसम्म यस सामुदायिक वनमा 2168 घरहरूले सदस्यता लिएका छन् भने 14वटा सङ्घ संस्थाहरू समूहमा आबद्ध छन्। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा करिब 15,000 जनतालाई काठ दाउरा वितरण गरी सुविधा पुर्याउँदै आएको छ। वनले आम्दानी तथा खर्चको अभिलेख दोहोरो लेखा प्रणाली अनुसार राख्ने गरेको छ। कम्प्युटर सफ्टवेयर प्रणालीद्वारा आर्थिक कारोबार गरी अभिलेख राख्ने गरेको छ भने वार्षिक कार्ययोजना अनुसार बजेट विनियोजन गरी खर्च गर्ने गरेको छ। समूहमा आर्थिक, प्रशासनिक र कर्मचारी नियमावली लागू गरी दैनिक कार्य सञ्चालन प्रक्रियालाई सफल र सबल रूपमा सञ्चालन गर्ने गरिएको छ भने वन कार्यालयको निर्देशिका तथा समूहको आर्थिक कार्ययोजना अनुसार काठ तथा दाउरा छपान, कटान र निकासा गरी माग अनुसार प्राथमिकताका आधारमा वर्गीकरण गरी वितरण गर्ने गरिएको छ। ध्वजामाला पसल तथा पार्किङ जस्ता विकास निर्माणका काम गरी समूहको आयमा वृद्धि हुने कार्य गरेको छ। यस क्षेत्रको वन विकास एवं अन्य सामाजिक विकास र रचनात्मक क्रियाकलापमा सहभागी भई सम्मान एवं पुरस्कृत भएको छ। स्थानीय वातावरण मैत्री शासन कार्यक्रम अन्तर्गत गैंडाकोट नगरपालिका कार्यालयसँगको सहकार्यमा मौलाकालिका ग्रीन निर्माण गरेको छ। वन क्षेत्रको विकासका लागि आवश्यकता अनुसार वन व्यवस्थापन तालिम लिई खाली रहेको ठाउँमा लोपोन्मुख जातका जडीबुटीहरूको वृक्षारोपण गरेको छ। समूहले गरेका आम्दानी तथा खर्चको विवरण मासिक बैठकबाट पारित गर्ने गरेको छ। मानव बस्ती र जंगल सिमानामा तारजाली लगाउने कामको सुरुवात गर्ने, जडीबुटी जन्य वृक्षारोपण गरी उक्त बिरुवाहरूलाई जाली लगाई संरक्षण गर्ने, केबल कारका लागि कसरी वातावरण संरक्षण गरी केबल कार बनाउन सकिन्छ भन्ने सवालमा, अग्निपथ विस्तार गर्ने सवालमा, कार्यालय भवनलाई अधुरो रहेको कम्पाउन्ड पर्खाल पूरा गर्ने सवालमा, लोपोन्मुख चेपाङ जातिलाई यसै सामुदायिक वनको छेउमा बसोबास गर्ने परिवारलाई घर बनाएर दिने सवालमा, वन पैदावार निकासी, छपानी, कटानी र वितरण गर्ने सवालमा, वन गस्ती र दिगो वन व्यवस्थापनको सवालमा धेरै निर्णयहरू गरेको छ। मानव बस्ती र वनको सिमानामा तारजाली लगाउने, लोपोन्मुख चेपाङ परिवारलाई घर बनाएर दिने, कार्यालय व्यवस्थापन, सम्पूर्ण उपभोक्ता सदस्यहरूका बीचमा हरियो वन हाम्रो धन भन्ने भावना जागृत गराउँदै वन जंगलप्रति उत्तरदायी बनाउन प्रभावकारी भूमिका निर्वाह गर्नुका साथै जडीबुटी जन्य नयाँ नयाँ बिरुवाहरूको सोधखोज तथा व्यवस्थापन गरी खाली ठाउँमा वृक्षारोपण गर्ने जस्ता अत्यन्त महत्त्वपूर्ण र समय सापेक्ष निर्णयहरूलाई कार्यान्वयनमा ल्याएको छ, जसले गर्दा मौलाकाली सामुदायिक वन साँच्चीकै हरियो वन नेपालको धन भन्ने उखानलाई सार्थक रूपमा प्रमाणित गर्न सफल भएको छ।
सुन्दै हुनुहुन्थ्यो मौलाकाली सामुदायिक वन उपभोक्ता समूहको आफ्नै कुरा। मौलाकाली सामुदायिक वन उपभोक्ता समूहले जैविक विविधता संरक्षण, जल जलाधार संरक्षणमा ठूलो भूमिका खेल्दै आएको छ। वनको दिगो विकासका लागि सम्बन्धित विषयमा प्राविधिक विज्ञ समूहका पूर्व समितिमा रहेका अग्रज व्यक्तिहरूसँग आवश्यक परामर्शका लागि बेला बेलामा छलफल, गोष्ठी र अन्तर्क्रिया गरी प्राप्त सुझावबाट फाइदा लिने परिपाटीको विकास पनि मौलाकाली सामुदायिक वन उपभोक्ता समूहमा रहेको छ। आज हामी मौलाकाली सामुदायिक वन उपभोक्ता समूहका पछिल्ला गतिविधि बुझ्नका लागि वनका उपाध्यक्ष हरिप्रसाद सापकोटा हामीसँग हुनुहुन्छ। कार्यक्रम हाम्रो वनमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
के छ पछिल्लो गतिविधि? अहिले मौलाकाली सामुदायिक वनमा चाहिँ कस्ता कस्ता काम भइरहेका छन् त?
हाम्रो पछिल्लो गतिविधिमा अब चाहिँ हाम्रो चाहिँ वार्षिक कार्ययोजना अनुसार काम अगाडि बढिरहेका छन् सबै। अब चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो 220 यो 200 विद्युत प्राधिकरणको काठ जुन चाहिँ हाम्रो चाहिँ त्यो लाइनको प्रसारण लागि काठ काटिएको छ, त्यसको वितरण लगभग लगभग अन्तिम चरणमा पुगेको अवस्था छ। अहिले हामीसँग लगभग लगभग 80-85% काठ हामीले चाहिँ उपभोक्तालाई वितरण गरिसकेका छौँ। अब दाउरा त लगभग लगभग हामीले चाहिँ सबै नै वितरण गरिसक्यौँ, यहीँ उपभोक्तालाई बाँड्यौँ। र हामीले चाहिँ यस सामुदायिकमा आवश्यक पर्ने जस्तै दाह संस्कारको लागि पूजापाठ, पूजाआजा यताउति बिहाको लागि चाहिँ भनेर हामीले 10 चट्टा जति स्टक राखेका छौँ।
उपभोक्ताको मृत्यु भएमा चाहिँ तपाईँहरूले निःशुल्क वितरण गर्नुहुन्छ?
हजुर, कुनै हाम्रो उपभोक्ता परिवारमा चाहिँ निःशुल्क नै 4 क्विन्टल दाउरा चाहिँ हाम्रो योभन्दा अगाडि 75 76 74 75देखि नै सुरु लागू भएको थियो। अहिले चाहिँ हाम्रो चाहिँ पनि त्यो कायमै छ। र हाम्रो चाहिँ सामुदायिक वनको उपभोक्ता जुन हाम्रो चाहिँ अभिलेखमा दर्ता भएका चाहिँ अनुसार चाहिँ हामीहरूले चाहिँ अहिले चाहिँ फेरि सानो राहतको कार्यक्रम पनि राखेका छौँ। त्यसमध्येमा हामीले अभिलेखमा दर्ता भएका चाहिँ जुन पहिचान आफ्नो पहिचान गरेर हकवाला र सदस्य हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले 5000को चाहिँ उहाँको चाहिँ 13औँ दिनभित्रमा समावेदना पत्रसहित 5000 ल्याएर उहाँहरूलाई चाहिँ समावेदना गर्ने र एउटा उमा चाहिँ सबै कार्य समिति साथीहरू गएर चाहिँ फुर्सद भएका चाहिँ गएर चाहिँ दिने गरेका छौँ।
त्यो सबै उपभोक्तामा लागू हुन्छ कि अथवा आर्थिक रूपमा कमजोर भएका उपभोक्ताहरूका लागि मात्रै हो त्यो?
होइन, त्यो चाहिँ हाम्रो चाहिँ त्यो आर्थिक रूपमा कमजोर भएका भन्ने हो छैन। हाम्रो चाहिँ अभिलेखमा हाम्रो चाहिँ जुन चाहिँ हाम्रो 2100 करिब 2200 उपभोक्ता हुनुहुन्छ, त्यसमा चाहिँ 2100 भित्रमा चाहिँ हाम्रो चाहिँ प्रत्येक चाहिँ वर्ष चाहिँ हाम्रो करिब चाहिँ त्यही 50-55 जनाको मृत्यु उपभोक्ताको मृत्यु भएको चाहिँ गत वर्ष पनि त्यही आँकडा निक्लेको थियो। हाम्रो चाहिँ जुन दाउरा निःशुल्क गरेका थियौँ, अब त्यो दाउरा चाहिँ हामीले सबै उपभोक्ता परिवारको सबैलाई दिन्छौँ भने राहत चाहिँ जुनमा अभिलेख भएको छ त्यो सबैलाई दिने गरेका छौँ। र यसमा चाहिँ हामीले धनी र गरिब चाहिँ र भन्ने छुट्याएका छैनौँ, सबैलाई दिने गरेका छौँ।
अहिले हाइटेन्सनको मुनि परेका रुखहरू धेरै काटिए, सामुदायिक वनमा धेरै विनाश पनि भयो, विकासका लागि विनाश पनि हुनुपर्छ। त्यसपछि उपभोक्ताहरूमा जुन काठका लागि हाहाकार मचिन्थ्यो, काठ पाएनौँ भनेर गुनासो आउने गर्थ्यो, अहिले चाहिँ कस्तो रह्यो, के छ गुनासो आउने क्रम चाहिँ कतिको छ, अथवा गुनासो भन्ने चाहिँ सधैँ आउँछ उपभोक्ताहरूमा चाहिँ?
त्यो चाहिँ गुनासो भन्ने कुरो चाहिँ आउँछ, त्यो नआउने कुरो होइन। गुनासो उपभोक्ताले हामीलाई गुनासो गर्ने ठाउँ नै यही ठाउँ हो। हामीलाई चाहिँ उपभोक्ताहरूले चाहिँ हामीले चाहिँ अब चाहिँ अहिले चाहिँ हामीहरूले चाहिँ उपभोक्तालाई चाहिँ नयाँ घर मर्मत शीर्षकमा बाँडेका छौँ। हाम्रो तिनवटा छ, एबिसी भन्ने जस्तै चाहिँ त्यसरी चाहिँ हामीले काठ बाँडेका छौँ। अब उपभोक्ताहरूले चाहिँ आवश्यक अनुसार चाहिँ गुनासो गर्ने त ठाउँ नै यही नै हो। अहिले चाहिँ जो धेरै राहत तरिकाले चाहिँ हाम्रो चाहिँ उपभोक्ताले काठ वितरण गरेका छौँ भनेका छौँ हामीले। अब उपभोक्ताले गर्ने महसुस उहाँहरूको आफ्नो ऊ हो, तर हामीहरूले चाहिँ अहिले चाहिँ सबै चाहिँ प्लट वाइज चाहिँ संयोजक राखेका छौँ। हाम्रो चाहिँ 7वटा प्लट छ 1 र 2 नम्बर वार्डमा गरेर, त्यसमा चाहिँ 7वटा प्लटमा सबै अनुगमन गरेर र त्यसमा चाहिँ हामीले छनौट गरेर अनि यहाँ वितरण समितिमा छलफल गरेर अनि कार्य समितिमा निर्णय गरेर त्यही अनुसार चाहिँ हामीहरूले वितरण गर्ने गरेका छौँ।
कतिको पारदर्शी हुने गर्छ उपभोक्ताहरूसँग अनुगमन गर्न पुग्दै गर्दा चाहिँ कतिको पारदर्शी भएको पाउनु भएको छ?
पारदर्शी त भन्ने राम्रै पारदर्शी नै हुन्छ जस्तो लाग्छ हामीहरूलाई त। किन भन्दा अब हामीले चाहिँ कसैलाई पनि यो र त्यो भन्नु चाहिँ अलि मिल्दैन, मिल्दा पनि मिल्दैन। उहाँहरूको चाहिँ घर बनाइराखेको र मर्मत भन्ने शीर्षक हुन्छ, अनि जस्तै तलाथप भन्ने हुन्छ, त्यसकोमा चाहिँ हामीहरूले चाहिँ पारदर्शी नै गरेर दिएका छौँ भन्छौँ के अरे। अब उपभोक्ताको कुरो कोही अब कोहीले चाहिँ अब जस्तै त घरको आवश्यक भए पनि नभए पनि अब जस्तै अगाडि आडाकोले पायो, त्योभन्दा माथिकोले पायो, मैले किन पाइनँ भन्ने चाहिँ त गुनासो धेरै आउँछन् हेर्नुहोस् होइन। अब कोही उपभोक्ताले निवेदन हाल्नुभएको हुन्छ, कोहीले हुँदैन। अब त्यो अब सबैलाई चाहिँ त काठ पुर्याउन गाह्रो पनि हुन्छ। सबै सामुदायिक यो हाम्रो सामुदायिकले हाम्रो एरिया पनि थोरै छ। फेरि हाम्रो चाहिँ यो जुन हाइड्रेसन लाइन थियो यो पहिलेदेखि नै हाम्रो चाहिँ विगत चाहिँ 36 सालदेखि नै यो अगाडिपट्टिको रुखहरू चाहिँ अब देशमा परिवर्तन हुने बेलामा, आन्दोलन हुने बेलाका टाका चाहिँ जुन चाहिँ त्यति बेला चाहिँ सरकार निरीह हुन्थ्यो, त्यतिखेर चाहिँ अब यहाँबाट चाहिँ सबै गाउँलेहरूले चाहिँ अगाडि राम्रो राम्रो रुखहरू काटेर लाने र तल आफूले अब समिल हुन्छ अथवा कुनै ठाउँमा लगेर राख्ने अथवा पछिको लागि सुरक्षित गरेर राख्ने ठाउँ हो, ठाउँ गरेर लानुभएको थियो। यहाँबाट कैयौँ गतिला राम्रो राम्रो रुखहरू चाहिँ पहिल्यै निस्किसकेका थिए। अहिले त हामीसँग रहेका चाहिँ धोद्रा धोद्री र बाङ्गाटिङ्गा रुख मात्रै रहेका हुन्। तिनै निकालेर नै हामीले चाहिँ तिनै चाहिँ नेपाल विद्युत प्राधिकरणले निकालेर चाहिँ कटान मुछान गरेर हाम्रो समुदायमा घाटगति गरेको काठ नै वितरण गरेका हुन्।
यो मौलाकाली मन्दिर जाने बाटो र मौलाकाली सामुदायिक वनमा छिर्नका लागि एउटा गेट निर्माण गर्दै हुनुहुन्छ, यसको लागत कति छ, कसरी कार्य हुँदैछ, थोरै यस विषयमा कुराकानी गरौँ न।
यसमा चाहिँ हाम्रो चाहिँ यसमा यो जुन चाहिँ हाम्रो चाहिँ अहिलेको चाहिँ यो मन्दिरलाई र वनलाई चाहिँ दुवैलाई चाहिँ हेरेर बनाइएको गेट हो यो। हाम्रो पार्किङमा पनि आउनु मिल्ने र मन्दिरमा पनि भक्तजनहरूलाई चाहिँ आकर्षण हुने खालको गेट बनाएका छौँ। यसमा चाहिँ हाम्रो समितिले चाहिँ एउटा निर्णय गरेर र हामीले करिब 4 लाख 4.25 लाखमा चाहिँ पुरा फिनिसिङ हुने रङ रोगनसहित र यसमा बत्ती सत्ती हुने गरी दिएका छौँ। यसमा चाहिँ अहिले चाहिँ हाम्रो ढलानको काम चाहिँ माथिको ढलानको दुईवटा पिलर छेउछेउमा राखेर माथि चाहिँ को सेलेबको ढलानको काम सिद्धिएको अवस्था छ। र यो हाम्रो चाहिँ राम्रै चाहिँ उसमा चाहिँ बनाउन लागि हो।
कहिलेसम्म सम्पन्न हुन्छ?
यो हाम्रो करिब अझ 3 महिना जति लाग्छ होला यसमा यो सम्पन्न हुनलाई चाहिँ। अब चाहिँ हामीहरूले चाहिँ यसमा चाहिँ अब यसमा चाहिँ नयाँ ढाँचा ढालेर माथि चाहिँ हाम्रो इन्जिनियर राजन सरले निकाल्नु भएको छ, त्यही अनुसार चाहिँ अगाडि बढिरहेको।
अब मौलाकाली सामुदायिक वनले पर्यटन वृद्धि गर्नका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। कस्ता कस्ता कार्यक्रम सञ्चालन गर्नका लागि खाँचो छ, कस्ता कस्ता कार्यक्रम बनाइरहेको छ पर्यटन वृद्धि र विकासका लागि?
पर्यटन विकासको लागि चाहिँ हामीहरूले अहिले चाहिँ यही चोर खोलामा चाहिँ सिमसार क्षेत्रमा चाहिँ हाम्रो चाहिँ अगाडि चाहिँ करिब चाहिँ त्यही करिब 3 हेक्टर जति जग्गामा चाहिँ हामीले चाहिँ ताल चाहिँ निर्माण गर्नको लागि चाहिँ डिपिआर तयार गरेका छौँ। र त्यही अनुसार चाहिँ हाम्रो चाहिँ अब जङ्गलमा हिँड्ने अब मौलाकालीका माथि मन्दिर भएको हुनाले चाहिँ हाम्रो पर्यटकको लागि पनि धेरै आकर्षण रहेको मन हो यो।
र यसबाट चाहिँ हामीहरू चाहिँ जङ्गलमा जाँदाखेरि जङ्गलमा देखिने चित्तलहरू होइन, अब चाहिँ अब जङ्गली कुखुराहरू देखि लिएर चाहिँ ढुकुरहरू यिनीहरू चाहिँ कराएको आवाज सावाज सुनिन्छ। र जाने क्रममा चाहिँ मौलाकाली मन्दिरबाट चाहिँ देवघाट जाने सिँढी मार्ग पनि छ अहिले। अब त्यो हुँदै देवघाट सिँढी मार्ग, उत्तरपट्टिको सिँढी मार्ग हुँदै देवघाट पुग्न सकिन्छ। र हाम्रो फेरि मन्दिर यही मौलाकालीको सामुदायिकको यो सिँढी हुँदै जुन चाहिँ मौलाकाली मन्दिरले बनाएको छ त्यो सिँढी हुँदै हामीले चाहिँ अहिले मुकुन्द सेन को दरबार जुन त्यसको चाहिँ पश्चिमपट्टि छ, जुन मौलाकाली सामुदायिक वनबाट पश्चिमपट्टि मन्दिरको पनि पश्चिमपट्टि, त्यहीँबाट चाहिँ पदमार्गको निर्माण भइरहेको छ। र हामीहरूले चाहिँ सामुदायिकले चाहिँ पर्यटनलाई सक्दो सहयोग चाहिँ र आकर्षण गर्ने काम चाहिँ गरिरहेको छ।
यो जुन पदमार्ग निर्माण हुँदैछ भन्नुभयो, त्यो पदमार्गले सामुदायिक वनमा चाहिँ के फाइदा पुर्याउँछ?
फाइदा त अब त्यही आकर्षण, अब जुन चाहिँ हाम्रो चाहिँ मन्दिर भएर नै हाम्रो यो वन भएर नै त्यही जहाँ उहाँ जानु पर्ने बाटो सायद देखिन्छ, त्यसले गर्दा नै आकर्षण त त्यसै नै हुने भयो। हाम्रो जङ्गल पनि देखिने भयो होइन, यहाँको चाहिँ पुरै चाहिँ पर्यटकीय जङ्गल हराभरा र जुन चाहिँ हाम्रो जङ्गलभित्र चाहिँ ऊ चाहिँ चराचुरुङ्गीहरूको आवाज यताउति मृगहरू हिँड्ने देखिने हुनाले चाहिँ अवश्य नै पर्यटक राम्रो हुन्छ होला भन्ने लाग्छ।
सिमसार क्षेत्रको कुरा गरौँ। सिमसार क्षेत्र बनाउनु पर्छ भन्ने अहिले अवधारणा पनि आएको छ। धेरै सामुदायिक वनहरूमा सिमसार क्षेत्र बनाउनका लागि तयारी पनि गर्दै हुनुहुन्छ। सिमसार क्षेत्रले सामुदायिक वनमा चाहिँ कस्तो फाइदा पुर्याउन सक्छ?
अहिले जुन चाहिँ सिमसार क्षेत्र चाहिँ हामीले चाहिँ जुन चाहिँ चौर खोलामा बनाउन लागेका, अब डिपिआर तयार भएको छ, काम चाहिँ त अगाडि बढेको छैन, डिपिआर मात्रै छ अहिले। हाम्रो मात्रै यो जङ्गलबाट चाहिँ वार्षिक रूपमा काठ निकालेर चाहिँ बेचेर जुन चाहिँ उपभोक्तालाई वितरण गरेर त्यसबाट आएको पैसाले चाहिँ मात्रै सम्भव हुने काम त होइन। यो चाहिँ हामीले चाहिँ अब जस्तै नगरपालिकासँग सहकार्य गरेर अथवा प्रदेश सरकारसँग केन्द्र सरकारसँग सहकार्य नगरिकन त्यो सम्पन्न हुने त अवस्थै छैन होइन। त्यसको लागि चाहिँ जुन चाहिँ हामीले चाहिँ त्यो ताल चाहिँ जुन चाहिँ सिमसार क्षेत्रलाई चाहिँ संरक्षण गर्छौँ, त्यसपछि त आन्तरिक पर्यटक अथवा बाहिरी पर्यटक त अवश्य नै आउनुहुन्छ। त्यसको लागि अब चाहिँ हामीहरूले चाहिँ जुन चाहिँ काम गर्न आँटेका छौँ, अब हेरौँ, अब सायद चाहिँ अब आगामी 2-3 वर्षमा हामीले सफल गर्न सक्छौँ होला, अब 4-5 वर्ष पनि लाग्न सक्छ। त्यसको लागि चाहिँ अब यिनै कुराहरू हुन्।
यी बाहेक उपभोक्ता लक्षित कार्यक्रमहरू चाहिँ कस्ता कस्ता कार्यक्रम छन्?
उपभोक्ता लक्षित त हामीहरूको लागि चाहिँ यही सिमसार तालले नै सायद चाहिँ अब यहाँ चाहिँ आउने भइसकेपछि उपभोक्ता लक्षित त्यसै हुने भयो। अब किन भन्दा हाम्रो चाहिँ माथि ड्याम बन्छ, ड्यामबाट चाहिँ जुन चाहिँ पानी चाहिँ तल किसानको लागि चाहिँ हाम्रो चाहिँ उपभोक्ताको लागि चाहिँ पनि चिस्यान त्यसै बढ्छ। तर हामीले चाहिँ त्यसको लागि चाहिँ तल चाहिँ माथि ड्याम भएपछि सिँचाइको लागि पनि, कृषिको लागि सिँचाइको लागि पनि उपयोग गर्न सकिन्छ। र हाम्रो चाहिँ जुन चाहिँ यताबाट चाहिँ जुन चाहिँ यो हाम्रो यो चौर खोलाको पानी चाहिँ जुन चाहिँ हाम्रो लगभग लगभग चाहिँ यो 2 नम्बर वार्ड हुँदै हाम्रो चाहिँ यो काङ्ग्रेस चोकभन्दा माथि 4 नम्बर हुँदै जुन चाहिँ माथिको भाग डुबान हुन्छ र हामीले चाहिँ यताबाट चाहिँ यो ड्याम बाँधेर चाहिँ हामीले केही न केही यसमा चाहिँ ताल बनाएर चाहिँ पर्यटक आकर्षण गर्न सकियो भने त्यो तालबाट चाहिँ फेरि उत्तरपट्टि चाहिँ के छ भने त्यसको चाहिँ एउटा खोल्सी छ, त्यो जुन चाहिँ बिटिसिएमभन्दा पछाडिपट्टि पानी आउटलेट हुने ठाउँ पनि छ। त्यहाँमा सामान्य हामीले चाहिँ अब उ गऱ्यौँ भने त्यो डिपिआरले पनि देखाएको छ, त्यो हामीले भनेअनुसार नै गरेको छ डिपिआरले पनि। र यो चाहिँ तलपट्टिको चाहिँ बर्खामा चाहिँ डुबान हुने कामको लगायत पनि यसले चाहिँ रोक्छ जस्तो लाग्छ हामीहरूलाई।
अब कार्यक्रम हाम्रो वनको हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अहिले विजय सुन्नुहुने सम्पूर्ण श्रोता र मौलाकाली सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण उपभोक्तालाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहने, हाम्रो चाहिँ जुन चाहिँ उपभोक्ता साथीहरू हुनुहुन्छ र सबै सम्पूर्ण चाहिँ साथीहरूलाई हामीले चाहिँ जुन चाहिँ वार्षिक रूपमा चाहिँ काठ वितरण, दाउरा वितरण होइन जुन चाहिँ गरिरहेका छौँ र त्यसमा चाहिँ अब चाहिँ आवश्यकता अनुसार सबैले लानुभएकै नै जस्तो लाग्छ हामीलाई। अब यिनै हुन अब चाहिँ अब सबैलाई चाहिँ सामुदायिक भएपछि सबैलाई आफ्नो आफ्नो उसमा आवश्यक अनुसार चाहिँ अब काठ दाउरा चाहिँ उपयोग गर्नुभएकै छ। हामीले चाहिँ उहाँ उपभोक्तालाई सेवा सुविधा दिने काममा कुनैमा कन्जुसाइ गरे हामीहरूलाई लाग्दैन। अब कुनै यताउति अब कुनै काठ बिग्रेर ओरेर यताउति क्षति पाउने कुरो चाहिँ उहाँहरूले हामीले दिइराखेका पनि छौँ। अहिले नपुगे हामीले अब आउने फेरि धलपाडाबाट चाहिँ पनि दिनेछौँ भन्दै यिनै कुरा राख्न चाहन्छु।
तपाईँको अमूल्य समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद सरलाई।
हस् त, धन्यवाद।
सुन्दै हुनुहुन्थ्यो मौलाकाली सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष हरिप्रसाद सापकोटासँग गरिएको कुराकानी। यो कुराकानीबाट पनि प्रष्ट हुन्छ कि मौलाकाली सामुदायिक वनले गरेका कार्यक्रमहरू उपभोक्ताका चाहना अनुसार भएका कारण कार्यक्रमको लोकप्रियतासँगै उपभोक्तामा पनि हौसला मिलेको छ। समय र उपभोक्ताको माग अनुसार वनले कार्यक्रम परिमार्जन गर्दै संरक्षणमा जुटेको छ।
हवस् त, यिनै विविध सामग्री प्रस्तुत गर्दा गर्दै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईँलाई कार्यक्रम हाम्रो वन कस्तो लाग्यो? कार्यक्रमका बारेमा केही सल्लाह, सुझाव र जिज्ञासा भए तपाईँ हामीलाई कार्यक्रम हाम्रो वन विजय एफएम 101.6मा पत्राचार गर्न भने नभुल्नुहोला। साथै हामीलाई 078 50 14 03मा फोन गरेर पनि जानकारी दिन सक्नुहुन्छ।
कार्यक्रम सुनेर साथ दिनुहुने तपाई आफन्तलाई धेरै धेरै धन्यवाद छ र धन्यवाद प्रविधिका साथी बिन्दु श्रेष्ठलाई पनि। अर्को श्रृङ्खलासम्मका लागि सरू चापागाई र प्रेम छेत्री छुटिन्छौ।
नमस्कार।
नमस्कार।